ल यति बेला श्याम अङ्कलको गोरु र अर्को गोरु जुधाइ परेको छ। ठिक छ, निकै रमाइलो छ। यसलाई पनि माथिबाट क्याप्चर गरौँ। यसपालि चाहिँ एन्टी लाइट परे पनि हान्दैन नि नानी, ठ्याक्कै एन्टी लाइट पर्दो रहेछ। हजुर, हजुर पनि आउँछ, आउनु पर्यो नि।
अलिअलि यसो सबैसँग चिनजान गरेर
अब ल माथिबाट चाहिँ खिच्नु पर्यो कि।
त्यो खिच्न साथ भोट माग्दै हिँडे त बरु पर्थ्यो।
ए हस् हस्, पर्यो एकैछिन। 85% भएको छ। ल ठिक छ, सरी ठुलो भएछ।
आउनु भयो यहीँ
ल है।
हजुर
के छ ल
ठिक छ हजुर, ठिक छ, एकदम राम्रो छ
यसो आयो बेला कार्यक्रम गर्नुपर्छ नि त।
अँ ल सही हिसाबको ट्याक्कै लिइदिनु एउटा।
हजुर।
ल सर यता फर्किनु। हेलो हजुर सर यसो फर्किनु।
हजुरको आइसकेको छ, उहाँलाई समेटिसकेको छु मैले।
ए ठिक छ, ठिक छ।
आम्मा, अहिले एकछिनपछि अब टाइम भयो, अलिकति फुर्सद भयो भने चाहिँ यसो केही कुरा राख्नु पऱ्यो कि
ए ल हुन्छ, ठिक छ, हुन्छ, हस् हस्।
टाइम। निकै रमाइलो भइरहेछ यति बेला।
चामल होला पराल त त्यसै खाइहाल्छ नि अहिले त।
सानो भयो लास्टै छ हौ, सानो भइकन ज्यात्रो छ त।
ए पुग्यो क्या भिडियो।
हजुर ए हस् हस्, होइन म यहाँ केही कुरा पनि राख्छु एकैछिनपछि, यहाँ टाइममा आएछु मैले।
अब चिनजान गरे क्या सबै सबैले
सबैसँग सबैलाई चिनाउनु पऱ्यो नि त, म फलानु यस्तो गर्दैछु यस्तो गर्दैछु।
सायद हाम्रो गीतै के होला सायद चिन्दैन होला सायद।
घर घरै आऊ बरु।
उहाँलाई त चिन्छु। हजुर हजुरलाई त अब बच्चैबाट चिनेको हो,
अनि मलाई
हजुरलाई चाहिँ गाह्रै पऱ्यो।
चिन्न त पऱ्यो नि। अब प्रतिनिधि सभामा उठ्ने, प्रतिनिधि सभा सदस्य हुने, चिन्नु त सबैलाई पऱ्यो नि त।
होइन होइन, चिन्न पऱ्यो नि, पऱ्यो।
हामी त फलानु हो भनेर त्यसै पनि चिन्छौँ, अर्काले चिनाइदिने पनि चिन्छौँ, तर हामीलाई त चिन्न पऱ्यो नि त।
मैले पनि चिन्न पऱ्यो नि, भोलिको दिनमा सहकार्य गर्दाखेरि चाहिँ
नेताहरूसँग दिगदार भएला यसो चिनजान त गर्नु पऱ्यो नि त।
पऱ्यो।
नेताहरूसँग दिगदार भएला चिनजान गर्नु परेन। मलाई त्यो स्यामेस भनिन्छ होइन, मलाई त्यो सेरे हारेको मलाई साह्रै साह्रै मन मलाई साह्रै मनखत लाग्यो त्यसले हारेको, सेरे हारेर मनखत लाग्यो मलाई।
बुढो भएर हारे क्या।
होइन।
के छ भाइहरू हालखबर? भाइ ठिक छ नि हालखबर? अब यो राउन्ड पछि बल्ल दामी हुन्छ कि यो फर्स्टमा चाहिँ त।
भागिसकेर हुन्छ, एकछिन भागिहाल्छ। फर्स्टमा राम्रो हुन्छ।
ल ल टाइममै सक्यो। जिताली इज्जत आयो भन्छन्। लडेको निकै रमाइलो छ।